भनेर सोध्ने इच्छा गर्दैन, उसले पाउँदैन। बच्चा पनि रोएन भने आमाले दुध पिलाउँदिन भन्छन्, सुतिरहेको छ भन्छन्, खेलिरहेको छ भन्छन्, याद गर्दैन। तर जब रुन्छ, पानीको प्यासले रोयो कि खानाको तृष्णाले रोयो कि, सबै कुरा बुझेर माताले त्यही त्यही कुरा दिलाउँछ। ठिकै त्यस्तै पार्वती माता आज तिमीले सोध्नुभयो, अब पो दिन तयार छु त। हिजोसम्म तिमीले सोधेका थिएनौ, तिमीले मागेको थिएनौ, चाहेको थिएनौ, त्यसैले गर्दा मैले दिन पनि चाहिनँ। बोली सच्चिदानन्द भगवानको। त त्यसो भनेपछि ठिक छ भगवान, म आजदेखि चाहन्छु यो कुरा। अब भन्नुहोस् मैले यो कुरा पाउनका लागि के कुरा गर्नुपर्छ? त तिमीले यो कुरा पाउनका लागि फलानु ठाउँमा गएर स्थानको शुद्ध गर्नुपर्छ भन्नुभयो। त्यो फलानु ठाउँ भनेको चाहिँ कहाँ थियो भन्दा अघिको त्यो सुगाको अन्डा खसेर फुटेको ठाउँ थियो। किन भन्दा अब त्यहाँ प्रकट गराउनु छ, जीवित गराउनु छ शङ्करलाई। अनि भगवानले पार्वती मातालाई त्यही ठाउँ देखाउनु भयो। त्यही ठाउँमा पार्वती मातालाई राखेर जब भगवानले अमर ज्ञान गराउनु भयो, अमर ज्ञान गराएपछि के भयो, त्यो जुन अन्डा थियो फुटेको, त्यो तन्दुरुस्त भएर त्यहाँबाट फेरि पनि बच्चा प्रकट भयो। अब प्रकट भएपछि सीता पार्वती माताको छेउमा त पार्वती मातालाई देखाउनका लागि त तिमीलाई दिने ज्ञान त उता पो गएछ भन्नका लागि भगवान शङ्करले त्यहाँ थोरै केही षड्यन्त्र पनि गर्नुपर्ने हो भक्तजन। बोलो भक्तवत्सल भगवानको। किन भन्दा पार्वती मातालाई जब ज्ञान गराउनु भयो शङ्करले, दुईटा ज्ञान, चारवटा ज्ञान थियो, चारवटा ज्ञानमा दुईटा पाएपछि मातालाई समाधि लाग्यो, सुत्नुभयो, निदाउनु भयो। जब दुईटा मान्छे बसेर एउटा मान्छेले केही भन्दैछ, एउटा मान्छेले सुन्दैछ भने सुन्ने मान्छेले अँ हो त हजुर भनेन भने भन्ने मान्छेले भन्न चाहँदैन। किन भन्दा अब ऊ निदाइसकेछ भन्छ, चुप्प लाग्छ नि त। अब त्यो अवस्था त्यहाँ भयो भक्तजन, पार्वती माता सुत्नुभयो। अब दुईटा ज्ञान त नबताउने भयो शङ्करले, अँ भन्ने मान्छे त सुतिसक्नुभयो, हो त भन्ने माताजी त सुत्नुभयो। यो कुरा अघि त्यो अन्डाबाट तन्दुरुस्त भएर निस्किएको जुन सुगाको बच्चा हो उसलाई थाहा भयो र उसले विचार गर्यो अब मैले अँ भन्नुपर्छ, पार्वती माताको ठाउँमा मैले बोल्नुपर्छ, अँ भन्नुपर्छ, हो त हजुर भन्नुपर्छ भनेर सुगाले अँ हो हजुर भनेर सुरु गर्यो। जब यो सुरु गरेपछि दुईटा ज्ञान सुगालाई भयो, दुईटा उता सुगालाई भयो, दुईटा पार्वती मातालाई भयो। अब सुगाले यो ज्ञान पाए, थाहा भयो, पार्वती मातालाई उठाउनु भयो, पार्वती माता सुती छन् थाहा भयो शङ्करलाई, उठाउनु भयो। उठाएपछि पार्वती माता बेउजिनु भयो, सबै कुरा थाहा भयो भन्दा भएन मलाई, के भयो त, दुईटा कुरा मात्रै थाहा भयो, दुईटा कुरा कसले पायो? फलानाले पायो। ओहो, फेरि पार्वती मातालाई भनेको थियो शङ्करले, यो कुरा तिमीले मात्रै जान्न आवश्यक छ, अरूलाई जान्न नचाहेको मान्छेलाई जनाउनु ठिक हुँदैन। किन भन्दा त्यो चिजको महत्त्व नजानेको मान्छेलाई दियो भने पनि त्यो चिज उसले संरक्षण गर्दैन, फ्याँकिदिन सक्छ। त्यसले गर्दा तिमी एक्लैलाई दिनुपर्छ, अरूलाई हुँदैन भनेको थियो। अब अरूले पायो त, दुईटा उसले पाएछ त अब के गर्ने? पार्वती माताको चित्त बुझाउनका लागि भगवान शङ्करले त्रिशूलले हान्नुभयो, त्यहाँ दुईटा सुगाको बच्चा सृष्टि भएको थियो, प्रकट भएको थियो। एउटा त्रिशूलले हानेर त्यहीँ मृत्यु भयो, एउटा उडेर गयो। त्यो उडेर गएकोलाई शङ्करले खेद्दै जानुभयो। व्यासजीको पत्नीको नाम थियो बिटिका, बिटिकाको मुखभित्र सुगाको बच्चा प्रवेश गर्यो। अब फेरि के थियो, भगवानले धेरै कुराहरू सोचेर कार्य गर्नुहुन्छ। व्यासजीको पुत्र पनि थिएनन्, पुत्रको वियोगमा परेर व्यास पनि विलापमा थिए। अब पुत्र रूपमा प्रकट गराइदिनु भयो, व्यासको पत्नीकै मुखमा गएर पस्नुपर्ने चाहिँ के थियो त, होइन? अब त व्यासको पत्नीको मुखमा गएर सुगा प्रवेश गर्यो, शङ्करले छोडेर आउनुभयो र बाचा गराउनु भयो, यो बच्चा जन्मेपछि मलाई जिम्मा दिनुपर्छ। त्यो कुरा थाहा भयो सुगालाई, यसले शङ्कर कहाँ पुर्याउँछन् व्यासजीले भनेर बच्चा पैदा भएन। 12 महिना भयो पैदा भएन, 12 वर्ष हुँदा पनि पैदा भएन। धर्म सङ्कट पर्यो व्यासजीलाई, शिवको स्तुति गर्नुभयो। त शिवको स्तुति गरिसकेपछि शिव प्रसन्न भए, त प्रसन्न भएर छोडिदिए। त्यस पछाडि सुखदेवजीले थाहा पाउनुभयो, प्रकट हुनुभयो। त प्रकट भइसकेपछि जात कर्म संस्कार भनेको साल नाल नकाटिकन आफ्नो काँधमा नाल साल बोकेर घर छोडेर निस्किनु भयो। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको, सुखदेवजी महाराजको। किन निस्किनु हो भन्दा संसार पापको घर हो। यो परिवारमा म बसेँ भने फेरि पनि मायामा जकेडिन्छु म। भगवान कृष्णको, भगवानको महिमा म त सुनाउन यस धरतीमा आएको। मैले आमा बाबु परिवारको साथमा रहेँ भने मैले भगवानको स्तुति गरेर हिँड्न सक्दिनँ, फेरि कसले सुन्छ? त्यसले गर्दा मैले घर छोड्नुपर्छ भनेर छोड्नु। हामीले चाहिँ घर छोड्न नसकेकोले गर्दा हाम्रो चाहिँ दुःखका दिन कहिले गएन। बोलो सच्चिदानन्द भगवानको। त घर छोड्ने मान्छेलाई भक्तजन, त्यसो भन्दा भोलि छोड्ने काम चाहिँ नगर्नु होला है। बोलो आनन्द कन्द भगवानको। त घर छोड्ने मान्छेलाई कसले समाउँछ? परिवारबाट निस्किसकेको मान्छेको परिवार को हुन्छ? भगवान हुन्छ। किन? हामीले देखेका छौँ, होइन? त सन्तले के भने? सन्तले कतिखेर विश्राम पाए भने भन्दा सन्तले भक्तहरूलाई सुनाउनुहुन्छ भक्तजन। बोलो सच्चिदानन्द भगवानको, आनन्द कन्द भगवानको। माला जपही न कर जपही, मोसे कहे न राम। माला जपही न कर जपही, मोसे कहे न राम। हरि मेरा सुमिरन करे, मैं पावा विश्राम। हरि मेरा सुमिरन करे, मैं पावा विश्राम। बोलो आनन्द कन्द भगवानको, सभी संत और महात्मा को, घर का कुल पितृ आत्मा को, श्रीमद् भागवत महापुराण को।
जय। जय। जय।
त यहाँ सन्तले के सम्झाउनु भयो? मैले यहाँहरूलाई यो किन जोड्न खोजेको भन्दा घर छोडेपछि को आनन्द हुन्छ अनि को कसको परिवार हुन्छ? माला जपही न कर जपही, मैले यो हातले माला जप्न पनि छोडेँ भन्नुभयो। कसले? सन्तले, सन्त महात्माले। यो हातले माला जप्न पनि छोडेँ मैले। माला जपही न कर जपही, मुख से कह न राम, मैले मुखले राम राम भन्न पनि छोडेँ भन्नुभयो। छोड्दै मैले त्यो कुरा। अब हरि मेरा सुमिरन करे, मैले हरिको सुमिरन गरेँ भनेन नै भक्तजन। बोलो सच्चिदानन्द भगवानको। हरि मेरा सुमिरन करे, मैं पावा विश्राम। जब भगवानले चाहिँ मेरो याद गर्न थाल्नुभयो तब मैले विश्राम पाएँ। अब हेर्नुहोस् त, हामी चाहिँ भगवानको याद गरिरहेका छौँ, हामी चाहिँ भगवानको पछाडि कुदिराखेका छौँ। किन भन्दा हामीले विश्राम पाएको छैन भक्तजन। हामी भगवानको स्तुति गरिराखेका छौँ, पुकार गरिराखेका छौँ। किन भन्दा भगवान मलाई विश्राम दिनुहोस् भनिराखेका छौँ, मलाई अब आनन्द दिनुहोस् भनिराखेका छौँ। तर सन्तले के भने, हरिले जब मेरो स्तुति र स्मरण गर्न थाल्नुभयो त्यो दिनदेखि मैले विश्राम पाएँ। अब भक्तजन, यस्तो विश्राम पाउने अवस्थामा को हुनुहुन्थ्यो? सुखदेवजी महाराज हुनुहुन्थ्यो। त सन्त दुई प्रकारका हुन्छन् भक्तजन। एक सन्त एक ठाउँदेखि कहीँ पनि चटपटाउँदैन, कहीँ चटपटाउँदैन। एउटा सन्त एक ठाउँ कहिल्यै बस्दैन भक्तजन। बोलो आनन्द कन्द भगवानको, सबै सन्त और महात्माको। त एक सन्त एक ठाउँ कहिल्यै बस्दैन। ती को थिए? नारद पनि थिए, त सुखदेवजी मुनि थिए। त भक्तजन, सुखदेवजी मुनिले घर छोडेर हिँड्नुभयो। त्यतिखेर पुत्र वियोगमा परेर व्यासजी पछि पछि दौडिनु पनि भयो। पुत्र पुत्र भन्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातर आजहाव पुत्रेति तन्मयतया तरौ विनेदुष तं सर्वभूत हृदय मुनिमानतोस्मि। बोलो सच्चिदानन्द भगवान को। त पुत्र वियोगमा परेर व्यासमुनि शुकदेवको पछि पछि कुद्नुभयो भक्तजन, पुत्र पुत्र भन्दै। जब जाँदै हुनुहुन्थ्यो शुकदेवजी मुनि अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो। एउटा पोखरीमा स्त्रीहरू नुहाउँदै थिए भक्तजन। जब शुकदेवजी त्यही बाटो भएर जानुभयो, उनीहरू नुहाएको ठाउँबाट एक ठाउँ पनि चटपटाएन, नुहाइरहे। जब व्यासजी मुनि पुग्नुभयो, हतार पतार बाहिर निस्केर कपडाहरू लगाए। त्यतिखेर व्यासजी मुनिले प्रश्न गर्नुभयो, ए नारी हो, अघि भर्खरै शुकदेवजी मुनि गयो यहाँ अगाडि अगाडि, त्यतिखेर ऊ आउँदा तिमीहरूले कपडा लाएनौ, म आउँदा चाहिँ किन लायो सोध्नुभयो। त्यतिखेर नारीहरूले भने, व्यासजी तपाईँको र शुकदेव मुनिको दृष्टिमा आकाश र पतालको फरक छ भन्नुभयो। बोलो सच्चिदानन्द भगवानको। किन भन्दा शुकदेवजी महाराजको दृष्टिमा को नारी, को पुरुष, को बालक, को वृद्ध, को जवान, कुनै भेद थिएन। सबै नारी आमा, सबै नारी दिदीबहिनी, उसकोमा भेद थिएन। तर तपाईँको दृष्टिमा भेद छ, त्यसैले गर्दा तपाईँ नारी छुट्याउनुहुन्छ, पुरुष छुट्याउनुहुन्छ, तपाईँको दृष्टिमा भेद छ, त्यसैले गर्दा वस्त्र लगाइन्। जब यो उत्तर आयो, व्यास मुनिलाई थाहा भयो यो त अद्भुत दिगम्बर रहेछ, यी त स्वयं परमात्मा पो रहेछन्। र परमात्माको दृष्टिमा सबैले देख्नु भनेको ऊ र ममा त अन्तर पो रहेछ, मैले त छोरो छोरो भन्दै पछाडि हिँड्नु त बेकार पो रहेछ भनेर फर्किनु हो भक्तजन। बोलो सच्चिदानन्द भगवानको। सन्तले मायापट्टि फर्किँदैनन् भक्तजन, उनीहरू जन्मीदेखि नै भगवानपट्टि फर्किएका हुन्छन्, उनीहरूले जन्मदेखि नै भगवानको याद गरेका हुन्छन्। त अब फेरि माया नगर्नु होइन, गर्नुपर्छ। माया पनि गर्नुपर्छ, परिवारको संरक्षण पनि गर्नुपर्छ, पालन पोषण पनि गर्नुपर्छ। एक आपसमा परिवारमा बन्धुबान्धव सबैमा एउटा मेलमिलापको भावना पनि राख्नुपर्छ, तर त्यति नै राखिराख्नु चाहिँ होइन भन्नु। जसरी परिवारमा माया गरेका छौँ हामीले, परिवारले हामीलाई माया गरेको छन्, हामीले जसरी परिवारको रेखदेख गरेका छौँ त्यति नै भगवानलाई पनि रेखदेख गरौँ र भगवानलाई पनि माया गरौँ। बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द गुरुदेवको। त अब त यहाँनिर शुकदेवजी स्वामीले त यो अमर कथा सुनाउनु भयो भक्तजन। त यो अमर कथा जानिसकेपछि अमर भइनको पार्वती माता। पार्वती माता अमर भएपछि त्यस पछाडि फेरि मुण्डमाला लगाउनु परेन भक्तजन शङ्करले। त्यसैले गर्दा अहिले मालामा 108 देखि माथि हुन सकेन, परेन नि त, 109 राख्दैनन्, 108 भएपछि सकियो। किन भन्दा 108 पश्चात फेरि जन्म मरणको चक्करबाट मुक्त भइन् पार्वती माता र 109 पार्नु परेन शङ्करले। त्यसैले गर्दा त्यो अमर ज्ञान यस्तो छ भक्तजन, त्यो मुक्त गराउने ज्ञान छ, जन्म मरणको चक्कर छुटाउने ज्ञान छ। आज त्यस्तो कुरालाई गुरुदेवबाट तपाईँ र मैले पनि जानेका छौँ, तर आज जानेर त्यसलाई राम्रोसँगले सदुपयोग गर्न नजान्नु फेरि आफैले आफ्नो दुर्गति निम्त्याउनु हो भक्तजन। बोलो सच्चिदानन्द भगवानको। यसले गर्दा मैले यहाँलाई निवेदन गरेँ। त यो अमर कथा सुनाएर शुकदेव मुनिको विषयलाई वर्णन गराउनु भयो र शुकदेव मुनि त जन्मदेखि नै उनले परिवारको मोहबाट छुटकारा पाएर उनले सन्त मुनिको स्थानलाई पालन गरेर सारा संसारको कल्याण गरेर हिँड्नुभयो भक्तजन। र अन्तमा यहाँहरूलाई निवेदन गरौँ, शुकदेव मुनि व्यासजीका पत्नी विटिकाको गर्भबाट जन्मिनुभयो र एउटा जुन त्यहाँ शङ्करले त्रिशूलले हानेर मारेको सुगा थियो त्यो रहुगण राजा भएर जन्मे। बोलो सच्चिदानन्द भगवानको जय। माफ गर्नुहोला, जुन सुगालाई मारेको थियो ती चाहिँ परीक्षित भएर जन्मिए। त परीक्षित भएर जन्मे अनि तिनै परीक्षितलाई बन्धुले नै उद्धार गर्नुपर्ने हुँदा शुकदेवजी मुनिले भागवतको महिमा सुनाएर परीक्षितको उद्धार गरेको कुरा हामीले भागवतमा सुन्छौँ।
त को रहेछन्? उनीहरू दाजुभाइ थिए। त उनीहरू किन आएका थिए, कसले पठाएको थियो भन्ने कुरा थाहा भयो यहाँहरूलाई। गोलोक धामबाट राधा महारानीले यस धरतीमा पठाउनु भएको थियो भगवान कृष्णको महिमालाई प्रचार गर्नुको लागि। त्यसैले गर्दा राधाको नाम जोडिएन यहाँ, किन मेरो नाम प्रचार गर्नु भनेर पठाउनु भएन। र अब फेरि राधा बिना कृष्ण आधा बन्नुभएको छ। राधे, रा शब्दलाई हटाउने भने, आकर शब्दलाई हटाउने भने आधै कृष्ण हुन्छ। रा शब्दलाई हटाइदिने भने आधै कृष्ण हुन्छ। रालाई जोड्ने हो भने राधे कृष्ण हुन्छ। त्यसले गर्दा राधाको नाम कृष्णसँग जोडिएको छ। किन भन्दा शक्ति राधा हुन्, शरीर कृष्ण हुन्। बोलो सच्चिदानन्द भगवानको। कृष्णमा आकर्षण गर्न सक्ने शक्ति थियो, सबै आकर्षित हुन्थे। किन भन्दा आकर्षण त शरीरले गर्छ, आत्मालाई त मान्छेले देखेकै हुँदैन, किन आकर्षण हुन्छ? र भगवान कृष्णको आकर्षण गर्न सक्ने शक्ति थियो, किन भन्दा शरीर भएकोले गर्दा। त अब यहाँ सुखदेव मुनिको महिमा यसरी वर्णन गरिएको छ। बोलो सच्चिदानन्द भगवानको। त अब यहाँहरूलाई म सुनाऊ, यहाँ अमर कथा थोरै जोड्नुभयो भगवानले, भगवान सुखदेवजी महाराजले सनकादि मुनिहरूलाई सुनाउन। र अब यो अमर कथा पश्चात सुखदेवजी मुनिले भागवतको महिमा राजा परीक्षितलाई सुनाएको विषय हामी थोरै पछाडिबाट हामी सुन्छौँ र हामी केही छिन हामी मध्याह्नको विश्राम गर्नेछौँ। त्यस पछाडि हामी फेरि पनि यो भागवतको महिमा लिएर उपस्थित हुनेछौँ। बोलो सच्चिदानन्द भगवानको, आनन्द कन्द भगवानको। त आउनुहोस् एउटा कीर्तनलाई गरौँ।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः। कृष्णाय
बोलो सच्चिदानन्द भगवानको। आउनुहोस् हामी एउटा कीर्तन गरौँ, त्यस पश्चात हामी थोरै विश्राम गर्नेछौँ। सबैले साथ दिनुहोला। मायाको डोरी नकाटे कसरी, मायाको डोरी नकाटे कसरी, भगवानको दर्शन हुने हो, गुरुदेवको दर्शन हुने। मायाको डोरी नकाटे कसरी, मायाको डोरी नकाटे कसरी, भगवानको दर्शन हुने हो, गुरुदेवको दर्शन हुने।
बोलो सच्चिदानन्द भगवानको। हरि ओम इदं गुं हवि प्रजननं यस्तु दश विरागं सर्वगण स्वस्थायात्मा शनि प्रजा शनि पशु शनि लोक शन्य भय शनि अग्नि प्रजान बहुलं निकरुतनां पयुरीतु अस्मा सुधता। बोलो सच्चिदानंद भगवान को, आनंद कंद भगवान को, सभी संत और महात्मा को। हामी केही क्षण विश्राम गर्छौँ, त्यस पछाडि हामी